सर।
सञ्चार माध्यममा त्यसरी आएको छ नि होइन,
होला कोही कोहीले हाल्नुभयो होला, हप्काउनु भयो या के हप्काउनु भयो थाहा भएन हामीलाई चाहिँ।
शिक्षकहरूले तमासा देखाउनु भएको छ भन्ने पनि।
सरकारमा चाहिँ को नभएन, सरकार त सरकारमा बसिहाल्छ नि, हामी त शिक्षक हौँ, हामी शिक्षककै दर्जामा चाहिँ विद्यालयमा बस्छौँ, स्थानीय सरकारमा हामी कहाँ बस्छौँ र?
अब तपाईँ जसरी भोलि अभिभावकहरू पनि आन्दोलनमा आयो भने के हुन्छ?
अभिभावक पनि आन्दोलनमा आयो भने झन् हाम्रो सपोर्ट चाहिँ बढ्दै जान्छ।
तपाईँहरूको विरुद्धमा आयो भने चाहिँ के गर्नुहुन्छ त?
स्कुल त सुरु भइहाल्छ नि, भर्ना अभियान सुरु हो, हामीले भर्ना अभियान रोकेका छौँ होइन। जबकि यो पढाइ नभएका बेला चाहिँ हामीले असार साउनको बिदालाई पनि हामी चाहिँ लिएर चाहिँ यो पढाइ अहिले जति ह्याम्पर भएको छ हामी त्यो बेलाको चाहिँ बिदा।
ठिक छ, यसपालि
भरोसा त राज्यले भनिहाल्छ नि, उसको काम के हो र? राज्यको काम सकेसम्म आन्दोलन नगर, सकेसम्म यस्तो भयो नगर भन्छ उनीहरू नै।
सनातन कालदेखि आइरहेका विषयवस्तुलाई पाठ्यक्रममा समावेश गरेर हामीले बेच्ने कुरा हो। आज हाम्रो पाठ्यक्रममा पश्चिमा दर्शन मात्रै हालेर फेरि पश्चिमामा लगेर हाम्रो श्रमिकलाई कमजोर पारेर कम मूल्यमा बेच्ने गरिएको छ। आज हामीले हाम्रा श्रमिकहरूलाई यो आन्दोलनका क्रममा देखिएका विषयवस्तुलाई पनि राख्दा विश्व बजारमा हामी बेच्न सक्छौँ भन्ने कुरालाई मैले राख्न खोजेको कि हामीले आज पाठ्यक्रममा हाम्रो पूर्वीय दर्शनका केही विषयवस्तु समावेश गर्न सकेनौँ।
विषयवस्तु
हामीले आन्दोलनका क्रममा सिँगारू नाचलाई देख्यौँ, हाम्रा पाठ्यक्रममा सिँगारू नाचको बारेमा कति व्याख्या गरियो होइन, हामीले जादुको विषयमा केन्द्रीकृत गरेर त्यहाँ लानुभयो।
तपाईँहरूले
मैले भनिरहेको छु कि एकैछिन सुन्नु न, अहिले पनि त्यतै केन्द्रित गरिरहनु भएको छ।
जे देखाउनु भयो हामी त्यही बिगाइदिने हो नि सर, होइन सर? अहिले तपाईँले जे देखाइरहनु भएको छ हामी त्यही बिगाउने हो।
यहाँ सुन्नु न, सुन्नु न, यसलाई केन्द्रीकृत गर्नुहोस् न। म के भनिरहेको छु भने हामीले यो शिक्षक आन्दोलनले खालि शिक्षकका पेसागत हकहितका कुरा मात्रै नलैजानुहोस् मिडियाकर्मीज्यूहरू। हाम्रो पाठ्यक्रम विषयलाई 5 क्रेडिट आवरका विषय राखिएको छ र विषयवस्तुमा विद्यार्थीहरूलाई 9 पिरियडसम्म पढ्नुपर्ने बाध्यता जुन गरिएको छ, जुन विषयवस्तुलाई दिन खोजिएको त्यो कमसल पारिएको छ। अनि जुन कुरा चाहिँ उनीहरूको साइडमा जान्छ, हामीले जो उत्पादन गर्न खोजेको त्यो चाहिँ साइडमा पर्ने गरी त्यहाँ व्याख्या गर्न खोजिएको छ। करिकुलममा जुन कमजोरी भएको छ यी कुराहरू पनि यो तपाईँहरूको मिडिया मार्फत यो शिक्षा ऐन बन्ने क्रममा यो जानु पर्दैन, यो विषयवस्तु समावेश हुनु पर्दैन भन्ने कुरालाई पनि उजागर गरेर लैजानुहोस् भन्न म चाहन्छु।
हस्, जहाँ जाँदा एउटा प्रश्न सोधिहाल्यो, हजुर चाहिँ कुन विषय पढाउनेको शिक्षक?
म अर्थशास्त्र पढाउँछु, अर्थशास्त्रको पनि अलिकति विषयवस्तु जोड दिइहालौँ।
अर्थशास्त्र पढाउनु त्यो खुलाइदिनुहोस् न यहाँ।
जुन हामीले अहिले फ्री ट्रेड त्यो हाम्रो उद्योगको कच्चा पदार्थ पनि हो। हाम्रा उद्योग फस्टाउने बनाउनको निम्ति हामीले चाहिँ त्यसलाई ऊर्जाको रूपमा, कच्चा पदार्थको रूपमा प्रयोग गरेर उद्योगीलाई नाफामा परिणत गराउन सक्छौँ। यस्ता विषयवस्तु पनि छन् जुन फ्री ट्रेडले, स्वतन्त्र व्यापारले हामीमाथि लादिरहेको, हाम्रो राज्यले सम्झौता गरेर हामी कमजोर भइरहेको, हाम्रा लगानीकर्ताको लगानी डुबिरहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा म भन्छु, बौद्धिक पलायन भन्ने विषयवस्तु हाम्रो विषयमा राखिएको छ, तर म बौद्धिक पलायनलाई बौद्धिक पुँजी बनाउन भर्चुअल कक्षाहरू निर्माण गर्न, हाम्रा भर्चुअल एउटा पालिका एउटा भर्चुअल क्लास राखेर त्यसलाई उत्पादनमा चाहिँ भर्चुअल पेमेन्ट, भर्चुअल।
भयो, सुरु गरौँ। सरको परिचयबाट जाउँ।
मेरो केदार प्रसाद पौडेल, धादिङ जिल्ला थाङ्ग्रे गाउँपालिका अमरखु मावि।
आज कति दिन भयो शिक्षकहरू आन्दोलन गर्न थालेको?
आज 20औं दिन भइसक्यो, भएन हजुर।
माग पुरा भएन, प्रधानमन्त्रीले हप्काएर पठाउनु भयो भन्ने खबर आइरहेछ,
हप्काउनु खोइ अब बाहिरीबाट कसले चाहिँ हप्कायो भन्ने चाहिँ तपाईँहरूलाई थाहा होला, हामीलाई चाहिँ त्यो जानकारी भएको छैन सर।
सञ्चार माध्यममा त्यसरी आएको छ नि होइन,
होला कोही कोहीले हाल्नुभयो होला, हप्काउनु भयो या के हप्काउनु भयो थाहा भएन हामीलाई चाहिँ।
शिक्षकहरूले तमासा देखाउनु भएको छ भन्ने पनि भन्नुभयो कतिपय नेताले त।
तमासा त अब उहाँहरूले माथिबाट हेर्दा रमाइलो पनि देख्नुभयो होला, नरमाइलो पनि देख्नुभयो होला होइन। उहाँहरूलाई माथिबाट जस्तो देख्नुभयो उहाँहरूले त्यही भएर तमासा भने तमासा, रमाइलो भने रमाइलो, अथवा आन्दोलन भने आन्दोलन, त्यो देख्नु।
तपाईँको माग नै गलत भए पनि भनिरहेछन् कतिले, स्थानीय सरकारमा बस्दिनँ भनेर भन्नुभयो तपाईँहरूले।
स्थानीय सरकारमा चाहिँ को नभएन, सरकार त सरकारमा बसिहाल्छ नि, हामी त शिक्षक हौँ, हामी शिक्षककै दर्जामा चाहिँ विद्यालयमा बस्छौँ, स्थानीय सरकारमा हामी कहाँ बस्छौँ र?
अब तपाईँ जसरी भोलि अभिभावकहरू पनि आन्दोलनमा आयो भने के हुन्छ?
अभिभावक पनि आन्दोलनमा आयो भने झन् हाम्रो सपोर्ट चाहिँ बढ्दै जान्छ।
तपाईँहरूको विरुद्धमा आयो भने चाहिँ के गर्नुहुन्छ त?
विरुद्धमा चाहिँ आउने कुरै हुँदैन, हामीले हाम्रो लागि मात्रै मागिरहेको छैनौँ, अभिभावकको लागि।
होइन, बच्चा बच्चीले पढ्न पाएनन् भन्ने गुनासो बोकेर अभिभावकहरू आन्दोलनमा आउनुभयो भने?
पढ्न पाएनन् भनेर चाहिँ गत वर्ष पनि तपाईँले देख्नुभयो होला, यो 10 गतेसम्म चाहिँ भर्ना अभियान थियो, 20 गतेबाट चाहिँ कक्षा सुरु भएको थियो होइन। अहिले पनि
होइन, यो त 7 गतेबाट सुरु भइसक्यो त।
स्कुल त सुरु भइहाल्छ नि, भर्ना अभियान सुरु हो, हामीले भर्ना अभियान रोकेका छौँ होइन। जबकि यो पढाइ नभएका बेला चाहिँ हामीले असार साउनको बिदालाई पनि हामी चाहिँ लिएर चाहिँ यो पढाइ अहिले जति ह्याम्पर भएको छ, हामी त्यो बेलाको चाहिँ बिदा नलिकन
ठिक छ, यसपालि चाहिँ तपाईँ अलिक टसमस भएको देखिँदैन, लामो समय आन्दोलन चलिरहेको छ होइन, के शिक्षा ऐन लिएर जाने हो?
अब शिक्षा ऐन लिएरै जान भनेर यहाँ आएको, नत्र के खाली हात फर्किने भयो, हामी उहिले 10 दिनमा फर्किसक्थ्यौँ।
तपाईँहरू विद्यार्थीहरूलाई पनि आन्दोलनमा उतार्दै हुनुहुन्छ भन्ने खबर आएको छ।
विद्यार्थीहरू स्वस्फूर्त रूपले उनीहरूको चाहना भयो भने विद्यार्थी आफै आउँछन् क्या। यो मेरो गुरुको माग हो, यो मेरो घरको परिवारको माग हो, मेरो परिवारलाई चाहिँ कसैले चाहिँ दबदबा गर्छ भने उनीहरू आफै स्वस्फूर्त रूपमा आउँछन्।
अब कहिलेसम्म आन्दोलन? वैशाख 12 गतेसम्म तपाईँको आन्दोलन?
यो आन्दोलन कहिलेसम्म भन्ने प्रश्न धेरै मिडियाकर्मीहरूले सोधिरहनु भएको छ। कहिलेसम्म भनेर तपाईँ कहिलेसम्म यो क्यामेरा लिएर आइरहनु भएको छ?
हामी त तपाईँहरू जहिलेसम्म सडकमा बस्नुहुन्छ तहिलेसम्म।
होइन हो, तपाईँलाई थाहा रहेछ नि त त्यो कुरो त। आन्दोलन हुँदा तपाईँ आइरहनु भएको छ सोध्न, यो आन्दोलन कहिलेसम्म? जबसम्म हाम्रो माग पुरा हुँदैन त्यो बेलासम्म हाम्रो आन्दोलन चलिरहन्छ।
तर राज्यले त 12 गतेभन्दा अगाडि आन्दोलन त भइरहन्छ भन्नु भएको, तपाईँलाई घर जा भन्नुभएको त।
घर जाँदा राज्यले भनिहाल्छ नि, उसको काम के हो र? राज्यको काम सकेसम्म आन्दोलन नगर, सकेसम्म यस्तो भयो नगर भन्छ।
आन्दोलन गर्नु राम्रो हो त?
उनीहरू नै नेता के भन्नुहुन्छ, अनि आफूलाई चाहियो भने चाहिँ म यहाँ छु, माइती घरमा म यहाँ छु भनेर उनीहरू आन्दोलन गर्नु सिका कसले?
होइन, आन्दोलन गर्नु राम्रो हो त गुरु?
नेताले सिका हो नि यो।
अनि तपाईँ शिक्षकहरू त राजा ल्याउन आउनुभएको भन्ने आरोप पनि लाग्यो।
राजा, ओहो, हामीले चाहिँ राजाको बारेमा के बोलेको छ र सर? अरूले आरोप लाउनु जति पनि पाइन्छ, तर हामी चाहिँ ऐन लिन आएको हौँ राजाको पक्षमा चाहिँ।
होइन, हिजो एकजना गुरुले बोल्नु भएको छ मिडियामा,
उहाँलाई सोध्नु न, उहाँले के बोल्नुभयो के, कसले के बोल्छ भन्ने हो। मैले बोलेको कुरा मलाई सोध्नु न।
भनेपछि उहाँ शिक्षक होइन भन्नु खोज्नु भयो?
होइन होइन, होला नि, यहाँ घुसपेट गरेर कति मान्छेलाई शिक्षकको ड्रेस लाएर त पठाएको हुन सक्छन् हाम्रो आन्दोलन तुहाउनलाई, त्यो पनि त हुन सक्दैन।
उहाँ चाहिँ शिक्षक होइन भनेपछि तपाईँ राजावादी होइन, तपाईँ के ओलीवादी कि प्रचण्डवादी?
होइन होइन, म राजावादी होइन, म कुनै पनि वादी छैन, म वादीमा छैन, म एकतावादी, शिक्षककै एकतावादीमा छु।
तर यहाँ त कुनै वादी नभइकन न्याय पाइँदैन त।
वादी हुन त्यस्तो न्यायालय नै त्यसरी तपाईँले बेचाइसक्नु भएको रहेछ मिडियाकर्मीले।
शिक्षकहरू पनि अब पार्टीमा लागेका हुन्छन्, आबद्ध हुन्छन् भन्ने आरोप छ नि होइन?
होइन, यो विचारधारा हुन्छ मान्छेको, तर संविधान प्रदत्त अधिकार चाहिँ के हुन्छ, कुनै पनि व्यक्तिको चाहिँ मताधिकार गर्ने अधिकार हुन्छ, तर म यो पार्टीको भनेर झन्डा लिएर हिँड्नु चाहिँ पाइँदैन।
अहिलेको यो आन्दोलनले
होइन, भोट त हाल्नु भयो होला नि त।
भोट केमा हाल्यो भनेर भोट यसमा हाल्यो भनेर भन्न मिल्छ र?
यतापट्टि आउनु
कुनै पनि व्यक्तिलाई केमा हाल्नुभयो भनेर भन्न सोध्न मिल्दैन क्या, उसको मताधिकार के जेमा पनि प्रयोग गर्नु पाउँछ।
उहाँको केही गुनासो रहेछ, थोरै यता आइदिनु त। ल, यहाँको परिचय पाऊँ न त।
ल।
म डोकर्ण प्रसाद अधिकारी, म दोरम्बा सैलुङ गाउँपालिका कालिका माविबाट छु।
हजुर, के गुनासो यहाँको?
यो शिक्षक आन्दोलनले खालि शिक्षकको हकित र पेसागत कुरा मात्रै उठाउन खोजेको होइन, यसले हाम्रो पाठ्यक्रममा भइरहेका त्रुटिहरूलाई पनि औल्याउन खोजेको हो र त्यो मिडियाकर्मीहरूले पनि यो विषयमा उजागर गर्न खोज्नुहोस् भन्ने मेरो धारणा छ।
मैले ठ्याक्कै तपाईँलाई प्रश्न क्रस प्रश्न गर्छु। तपाईँहरू जति पनि टिचरहरू आउनु भएको छ, कोही त नाटक गरिरहेछन्, कोही जादु देखाइरहेछन्, हो कि होइन?
अलिकति पर्नुहोस् है, ल
पहिला मेरो प्रश्न पहिला सुन्न दिनुहोस् है। हामी पनि त्यो इच्छाले गरेका होइन। कोहीले कविता सुनाउँछन्, कोहीले नाचगान गाइरहेछन्, गीत गाएर झ्याउरे गीतमा, कोहीले जादुगर देखाइरहेछन्। अनि यो सुहाउँछ त भन्नुहोस् त,
ल एकचोटि यता दिनुहोस् क्यामेरालाई।
भन्नुहोस् न तपाईँ आफै, यसमा कतिको नैतिकता छ?
यसलाई स्पष्टसँग सुन्नुहोस् है। जादु पनि हाम्रो पाठ्यक्रममा राखेर विश्वमा बेच्न सकिन्छ। पाठ्यक्रम भनेको के हो भन्ने कुरा हो। हाम्रो माटोको हिजोदेखि सनातन कालदेखि आइरहेका विषयवस्तुलाई पाठ्यक्रममा समावेश गरेर हामीले बेच्ने कुरा हो। आज हाम्रो पाठ्यक्रममा पश्चिमा दर्शन मात्रै हालेर फेरि पश्चिमामा लगेर हाम्रो श्रमिकलाई कमजोर पारेर कम मूल्यमा बेच्ने गरिएको छ। आज हामीले हाम्रा श्रमिकहरूलाई यो आन्दोलनका क्रममा देखिएका विषयवस्तुलाई पाठ्यक्रममा समावेश गरेर त्यसलाई चाहिँ सर एकछिन पाउनुहुन्छ मेरो कुरा।
सरले आज जादुको कुरा गर्नुभयो, भोलि फेरि आन्दोलनलाई पनि पाठ्यक्रममा राख्नुपर्छ भन्नु होला।
तपाईँ मिडियाकर्मीले एउटा विचार गर्नुहोस् कि तपाईँहरू प्रश्न सोधिसकेपछि मैले पोलिटिकल पार्टीहरूलाई नि गर्ने देखाएको छ कि तपाईँहरू उसले उत्तर पुरा गरेको हुन्न, तपाईँहरू एकदम आक्रमण गर्नुहुन्छ कि तपाईँ नै इन्टरभ्यू दिन खोज्दै हुनुहुन्छ जस्तो। एकछिन पर्खनुहोस् न, मैले जुन जेन्युन विषय उठाउन खोजिरहेको छु तपाईँहरूले त्यसको गाम्भीर्यता बुझ्नुहोस्।
भोलि आन्दोलनलाई पनि पाठ्यक्रममा राख्नुपर्छ भन्नुभयो भने तपाईँहरूले?
एकछिन पाउनुहोस् है, एकछिन पर्खनुहोस् न, मैले भनेको कुरालाई अलिक बुझ्नु भएन, तपाईँको लेभललाई अलिक बढाउनुहोस् न कि पाठ्यक्रममा हामीले यस्ता विषयवस्तु पनि राख्दा विश्व बजारमा हामी बेच्न सक्छौँ भन्ने कुरालाई मैले राख्न खोजेको कि हामीले आज पाठ्यक्रममा हाम्रो पूर्वीय दर्शनका केही विषयवस्तु समावेश गर्न सकेनौँ। हामीले आन्दोलनका क्रममा सिँगारू नाचलाई देख्यौँ, हाम्रा पाठ्यक्रममा सिँगारू नाचको बारेमा कति व्याख्या गरियो होइन। हामीले जादुको विषयमा देख्यौँ, त्यो जादुको विषयमा हाम्रा पाठ्यक्रमले कति समावेश गर्न सक्यो। अनि हाम्रा विषयवस्तुले यी आन्दोलन समावेश गर्नु भने होइन, आन्दोलन एउटा पक्ष हो नि, सिद्धान्त विचारधारा विकासको, समाज विकासको एउटा आधार हो। त्यो त हामीले समाजवाद पढाउँदाखेरि पढाउनै पर्छ नि सब।
होइन, तपाईँको आन्दोलन त जादु मात्रै बिग्यो नि त सर, यसलाई स्वीकार्नुहोस् न।
होइन, यसो होइन, तपाईँहरूले चाहिँ बिकाउनु भयो भन्नु न।
हामीले बिगायो, तपाईँले देखाइदिनु भयो, हामीले बिगाइदियौँ होइन र?
यता सुन्नु न, यता सुन्नु न, तपाईँहरूले केन्द्रीकृत गरेर त्यहाँ लानुभयो। मैले भनिरहेको छु कि एकैछिन सुन्नु न, अहिले पनि त्यतै केन्द्रित गरिरहनु भएको छ।
तपाईँले जे देखाउनु भयो हामी त्यही बिगाइदिने हो नि सर, होइन सर? अहिले तपाईँले जे देखाइरहनु भएको छ हामी त्यही बिगाउने हो।
यहाँ सुन्नु न, सुन्नु न, यसलाई केन्द्रीकृत गर्नुहोस् न। म के भनिरहेको छु भने हामीले यो शिक्षक आन्दोलनले खालि शिक्षकका पेसागत हकहितका कुरा मात्रै नलैजानुहोस् मिडियाकर्मीज्यूहरू, हाम्रो पाठ्यक्रमभित्र भएका त्रुटिहरूलाई पनि फेरि मिडियाकर्मीले उजागर गरिदिनुहोस् भन्न खोजिरहेको छु। मैले त्यहाँ के भनिरहेको छु कि हाम्रो पाठ्यक्रममा म्याथलाई कमजोर पारिनु, हाम्रो पाठ्यक्रममा चाहिँ कम्प्युटर विषयलाई अप्सनल विषय राखिनु, यो नीतिगत त्रुटि हो भन्ने मेरो कुरा छ। र हाम्रो नीतिगत त्रुटि बजेटमा पनि छ कि हाम्रा विद्यालयहरूमा डस्टर किन्ने पैसा छैन, तर चाहिँ हाम्रो प्रक्रियामा चाहिँ यो पानीको बाढी हुन्छ नि, त्यस्तो प्रक्रियामा खर्च भइरहेको छ। एकछिन पाउनुहोस् है, तर विद्यालयमा थोपा मात्रै पुगिरहेको छ बजेटको भन्ने कुरालाई पनि समावेश गर्नु।
होइन, मैले सोधिहाल्छु। त्यसो भए खै त तपाईँले गणितको कुरा गर्नु, खै त गणितको कुनै पनि शिक्षकले यहाँ केही पनि देखाउनु भएन हामीलाई, होइन?
यहाँ मेरो कुरा सुन्नुहोस् न, यो आन्दोलनको क्रममा यहाँ सुन्नुहोस्, यहाँ विषयवस्तुलाई अलि बुझ्नुहोस्, यो कक्षा कोठामा प्रयोग भइरहेका कुरा तपाईँहरूले पनि बुझ्नुहोस्।
साइन्सको कुरा गर्नुभयो, कुनै पनि शिक्षकले साइन्सको कुरा देखाएन हामीलाई।
हामीले के भनेको भने आज किन हाम्रो आरन विश्वविद्यालय निर्माण हुँदैन, किन आरन इन्जिनियरिङ पढाइ हुँदैन, किन हाम्रो भाँडीमा बन्ने ठेकीको विषयमा कुरा हुँदैन, किन हाम्रो माटोको ढुङ्गा माटोको घरको इन्जिनियरिङको कुरा हुँदैन, किन copy paste European copy paste भइरहेको छ इन्जिनियरिङमा, किन हाम्रो 9-12 को इन्जिनियरिङ पढाउने क्रममा 2 क्रेडिट आवर्स सैद्धान्तिक क्लास दिइएको छ भने त्यसलाई अप्सनल विषयको रूपमा गरेर जेनरल विषयलाई 5 क्रेडिट आवरका विषय राखिएको छ र विषय वस्तुमा विद्यार्थीहरूलाई 9 पिरियडसम्म पढ्नुपर्ने बाध्यता जुन गरिएको छ, जुन विषयवस्तुलाई दिन खोजिएको त्यो कमसल पारिएको छ। अनि जुन कुरा चाहिँ उनीहरूको साइडमा जान्छ, हामीले जो उत्पादन गर्न खोजेको त्यो चाहिँ साइडमा पर्ने गरी त्यहाँ व्याख्या गर्न खोजिएको छ। करिकुलममा जुन कमजोरी भएको छ, यी कुराहरू पनि यो तपाईँहरूको मिडिया मार्फत यो शिक्षा ऐन बन्ने क्रममा यो जानु पर्दैन, यो विषयवस्तु समावेश हुनु पर्दैन भन्ने कुरालाई पनि उजागर गरेर लैजानुहोस् भन्न म चाहन्छु।
हस्, जहाँ जाँदा एउटा प्रश्न सोधिहालेँ, हजुर चाहिँ कुन विषय पढाउनेको शिक्षक?
म अर्थशास्त्र पढाउँछु।
अर्थशास्त्र पढाउनु,
अर्थशास्त्रको पनि अलिकति विषयवस्तु जोड दिइहालौँ।
त्यो खुलाइदिनुहोस् न यहाँ।
जुन हामीले अहिले फ्री ट्रेड स्वतन्त्र व्यापारको विषयवस्तु छ, त्यसले हाम्रा उद्योगहरूको लगानी डुबिरहेको छ र हाम्रो संरक्षण नीतिलाई चाहिँ हामीले ठिकसँग यसलाई समावेश गर्न सकेका छैनौँ। र त्यसमा चाहिँ हामीले ऊर्जा जुन विद्युत छ नि, हामी 5 रुपियाँमा अथवा 9 रुपियाँमा 8 रुपियाँमा जुन बेच्न खोजिरहेछौँ विदेशलाई, त्यो हाम्रो उद्योगको कच्चा पदार्थ पनि हो। हाम्रा उद्योग फस्टाउने बनाउनको निम्ति हामीले चाहिँ त्यसलाई ऊर्जाको रूपमा कच्चा पदार्थको रूपमा प्रयोग गरेर उद्योगीलाई नाफामा परिणत गराउन सक्छौँ। यस्ता विषयवस्तु पनि छन् जुन फ्री ट्रेडले स्वतन्त्र व्यापारले हामीमाथि लादिरहेको, हाम्रो राज्यले सम्झौता गरेर हामी कमजोर भइरहेको, हाम्रा लगानीकर्ताको लगानी डुबिरहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा म भन्छु, बौद्धिक पलायन भन्ने विषयवस्तु हाम्रो विषयमा राखिएको छ, तर म बौद्धिक पलायनलाई बौद्धिक पुँजी बनाउन भर्चुअल कक्षाहरू निर्माण गर्न, हाम्रा भर्चुअल एउटा पालिका एउटा भर्चुअल क्लास राखेर त्यसलाई उत्पादनमा चाहिँ virtual payment, virtual receive, virtual टेक्नोलोजीलाई हाम्रो फिल्डमा प्रयोग गर्न म सरकारसँग विनम्र अनुरोध गर्छु र नीतिमा यसलाई समावेश गर्नुहुन अनुरोध गर्न चाहन्छु। तपाईँहरूको मिडियाले सबै कुरा राख्न सक्नु हुँदो रहेछ। मैले धेरै मिडियाहरूलाई यस्ता कुराहरू राखेको थिएँ, तपाईँहरूले प्रतिप्रश्न गर्न सक्नु भएन। के हो आरन इन्जिनियरिङ तपाईँहरूले भन्न सक्नु भएन। मैले तपाईँलाई क्लु दिइसकेपछि तपाईँहरूले यो कुरा व्यवस्था गर्नुहुन्छ, भोलि मिडियामा दिन सक्नुहुन्न।
होइन, यो आज चाहिँ यो क्लास होइन नि त, त्यो आन्दोलन क्लास, आन्दोलनकै कुरा गरौँ न, होइन पढ्ने।
होइन, आन्दोलनै हो, यसलाई बुझ्नु न तपाईँहरू।
हस्, धन्यवाद है गुरु।
धन्यवाद, धन्यवाद।